मोरङको पुलमा र म जाँदैछु दमक है। र दमक किन गएको भन्दाखेरि चाहिँ आज धिमालहरूको मेला छ, त्यही भएर चाहिँ गएको र ससुराली पनि हो मेरो चाहिँ दमक। सो त्यही हो, आज तपाईँहरूलाई बाटो देखाऊँ, यहाँबाट गफ गर्दै जाउँ भनेर चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ म अहिले भ्लग गर्दै जाँदैछु। भ्लग बनाउँछु भन्यो, रन्केर हिँड्यो, काम छैन है गाइस, काम छैन रहेछ। अब म खास चाहिँ अब यो मोबाइलबाट भ्लग बनाउँछु भनेर थिएँ, मलाई खास चाहिँ अब मुड चल्नु छोड्यो किनकि मेरो साउन्ड आउँदैन, यसरी मलाई रिस उठ्नु थाल्यो। र म अहिले फिलहाल सलकपुर भन्ने ठाउँ आइपुगेँ होइन। मैले अगाडिदेखि के के रेकर्ड गरिरहेको थिएँ क्या, छैन रेकर्ड भएको छैन, मलाई यो फोनले एकदम धोका दिइरहेछ। र हाम्रो यहाँनिर चाहिँ पाथिभरा मन्दिर छ, सो अस्ति हेर्नु भएको छैन त्यो भ्लग पनि गएर चेक गर्नु होला। जय पाथिभरा माताको साथमा हामी अगाडि बढ्दैछौँ। अब बाटोमा ग्राभेल बाटो चाहिँ अलिक धेरै नै छ, अहिले चाहिँ यहाँ त्यस्तो धेरै छैन, तर अलिक अगाडि बेलबारी कटिसकेपछि अति धेरै नै छ है। अनि बाटोमा अब गाडीहरू पनि त्यसरी नै आउँछ, जुन लाइक हेर्नु यसरी आयो, अब हामी यता तल घर अनि धुलो खाँदै हिँड्नुपर्छ, त्यसरी त मजा भएन। अब फेरि माथि नै चढ्ने, अब त्यसपछि हाम्रो यात्रालाई अगाडि बढाउँदै अब भोइस चाहिँ अब त्यस्तै हो गाइस, अब म्यानेज गर्नु होला मसँग, किनभने आफ्नो हेलमेट छैन। आफ्नो हेलमेट भएपछि चाहिँ माइक पनि युज गरेर दामी तरिकाले रेकर्ड गर्नु पाइन्थ्यो क्या अहिले। सो मोमो खाएर म चाहिँ अब निस्किसकेँ है यहाँबाट चाहिँ। अनि यात्रा अलि लामै छ, सो अलिक कुदाउनु पर्छ जस्तो लाग्यो। मौसम चाहिँ एकदमै धेरै बिग्रिरहेछ क्या, पानी पर्ला जस्तो भइरहेछ, सो अलिक ल्याङ हुन्छ जस्तो लाग्यो मलाई। सो मैले पेट्रोल पनि नहालेको किनभने मसँग अलरेडी यति पेट्रोलले म दमक पुगिहाल्छु। दमक पुगेपछि त्यस्तो धेरै केही काम पनि छैन, अनि भोलि हाल्दा पनि भइहाल्छ क्या। 1K subscriber पनि पुग्नु लागिरहेछ, सबैजनाले सब्सक्राइब गरिदिनु होला भिडियो हेर्नेहरूले। अस्ति नै एकचोटि त मलाई तपाईँलाई भन्दा यो रोडको यस्तोबाट म तल झरेको छु क्या, यति धेरै पेलेर ल्याउनुहुन्छ। सो त्यसरी चाहिँ नआउनु होला। धुलोको बाटो अनि अनुहारको गति यस्तो डेन्जर छ र डेन्जर हुन्छ। यो बाटो हिँड्नेलाई मात्रै थाहा छ क्या कस्तो हुन्छ भन्ने कुरा। अस्ति त म दमक जाँदाखेरि चाहिँ अनुहारमा अब त्यो चोरवाला मास्क लाएर होला त्यति साह्रो वास्ता भएको थिएन, तर यो पालि त मसँग छैन, मैले ल्याइनँ, किनभने हामी हिजो मिक्लाजुङ जाँदाखेरि नै मैले त्यो कता राखेँ क्या। अहिले चाहिँ म लक्ष्मी मार्ग भन्ने ठाउँ आइसकेँ। म कस्तो धुलो हौ छ्या। र यस्तो बाटोहरू त कति छ कति छ क्या ग्राभेल बाटो। अनि जे होस् ग्राभेल बाटोमा चाहिँ अहिले त्यति धेरै धुलो नभएर होला चाहिँ धुलो खाइएको छैन, तर धुलो चाहिँ एकदमै धेरै आइरहेछ। गाडीको पछाडि पर्यो भने चाहिँ सिधै रोकेर कि वेट गर्नु होला कि गाडीलाई जितेर अगाडि जानु पर्यो। र यो बाटोमा धेरै एक्सिडेन्ट पनि हुन्छ है। तपाईँहरू हेर्न उताको धुलो हेर्नु न, आम्मामामामा, डेन्जर डेन्जर। अब यहाँनिर भन्नुहुन्छ भने अलिकति हिलोवाला बाटो छ। अब मैले त धन्न डट्टाएर हालेको छ दुइटै, धन्न त्यस्तो चिप्लिँदैन यार, नभए त यस्तो धेरै ल्याङ हुन्थ्यो। सो आज चाहिँ उभौली पनि हो, उभौली नै होला सायद है, मलाई जहाँसम्म लाग्छ उभौली नै हो। अनि सो उभौली भएर पनि आज साकेलाहरू चाहिँ एकदमै धेरै हुन्छ अनि धेरै ठाउँमा हुन्छ होइन। अनि अब आज के अरे धिमालको अब जस्तै कि अब फेस्टिभल मेला जुन लाग्छ दिवाली जस्तै हुन्छ होइन। अनि अब त्यो जाने भनेको स्कुटी बनाउँदा बनाउँदै ढिलो भयो। सो अहिले चाहिँ म अब पुग्नु लाग्यो होला काने पोखरी मेबी। है तेरिका कत्रो उडेको सुजन। सो अनि बाटोहरू यस्तै छ, अहिले पानी पर्यो भने त फेरि ओभर चिप्लो पनि हुन्छ। अनि अर्को कुरा भनेको धुलो उठ्दैन, मेन फाइदा चाहिँ। धन्नकर्ता म मुस्ताङ गएको थिएँ अस्ति नै, एक महिनामा दुईचोटि गयो होला। अनि के भयो भन्दाखेरि राइड गरिरहेको थिएँ, एक ठाउँमा आएर रोकेर अनुहार हेरेको कि आम्मामामामा यस्तो डेन्जर भएको थियो। सायद त्यो क्लिप छ भने होइन म यहाँ राखिदिन्छु, हेर्नु होला कस्तो भएको थियो भनेर तपाईँहरू हाँस्नुहुन्छ क्या एकछिन, त्यस्तो हालत भएको थियो क्या मेरो चाहिँ। अनि अहिले पानी पर्नु लागेको भएर होला मौसम यस्तो दामी खुलिरहेछ, आनन्द चिसो होइन। मैले यत्रो फुल बाउला लाएर पनि यस्तो गर्मीमा पनि कस्तो मजाले भइरहेछ क्या। अनि यहाँनिर डङ्कीहरू पाउँथ्यो पहिला चाहिँ, अहिले अब यो बाटो बन्ने भएर चाहिँ यहाँनिर पनि अब सबै अब हटाइसकेका छन् मान्छेले। सायद यो बाटो बनिसकेपछि फेरि राख्नुहुन्छ उहाँहरूले चाहिँ, मलाई त्यस्तै लाग्छ। सो मिस हुन्छ बाटोको मकै चाहिँ यहाँनिरको चाहिँ मलाई एकदमै धेरै पूर्व जाँदाखेरि चाहिँ। सो अब हामी नेक्स्ट डेस्टिनेसन भिडियो तपाईँहरूलाई कहाँको हेर्नु मन छ है, बाहिरबाट हेर्दै हुन्छ भने रिकमेन्ड होइन, यो नजिकको इटरी या जस्ट अराउन्ड 100 किलोमिटर्स वरिपरिको भागको चाहिँ तपाईँहरूले हामीलाई सजेसन गरिदिनु भयो भने हामी गएर बनाउँछौँ। जस्तै कि अब हामीलाई मिक्लाजुङ जानु मन थियो, मिक्लाजुङको दुईवटा भिडियो आयो है। अब त्यस्तै अरू अरू ठाउँहरूको पनि एक्सप्लोर गर्दै जाने हो। सो भन्दै जानु होला, कमेन्ट जानु होला, सजेसन दिनु होला, हामीलाई पनि रिकमेन्ड गर्नु होला। तपाईँहरूको गाउँठाउँको अब ठाउँहरू हुन्छ नि, अब लुकेर कसैले नथाहा पाएको होइन। अब हेर्नु है, अब हामीले अस्ति एउटा स्विमिङ पुलमा गएको थियौँ, त्यो भिडियो भाइरल पनि भयो, टिकटक उति भाइरल पनि भयो होइन। मान्छेहरूले धेरैले हेर्नुभयो, मान्छेहरू त्यहाँ धेरै जानुभयो क्या। मान्छेलाई थाहा भयो नि त यस्तो गर्मीमा अब अलिकति केराबारी नजिकै हो, इटरी धरान हुनेहरूलाई नजिकै हो, त्यहाँबाट त्यतिको डिस्टेन्समा त्यस्तो राम्रो ठाउँमा नुहाउनु पाउनु अनि त्यहाँको नेचरको भाइब्स लिनु बेग्लै मजा छ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, नजिकको ठाउँहरूतिर एक्सप्लोर गर्ने, भाइरल गर्ने हो त्यो ठाउँलाई, अनि चिनाउने हो क्या यो ठाउँ कहाँ पूर्वमा छ, पूर्वमा पनि यस्तो ठाउँहरू छ र भनेर देखाउने हो क्या। अब हामी छिटै तिनबुङ पोखरी पनि जान्छु होला। सो दाइ चाहिँ गइसक्नु भएको छ, म चाहिँ गएको छैन। सो छिटै नै गइन्छ होला मेबी। This is Kane Pokhari. काने पोखरीको खिर चाहिँ अति नै बवाल हुन्छ। सो टाइम मिल्यो भने चाहिँ म काने पोखरीको खिरको एउटा भ्लग ल्याउँछु। अनि त्यस अब फुड भ्लग हन्ट गर्न नगएको पनि थुप्रै भएछ, अब बिस्तारै जानुपर्छ होला। यताबाट चाहिँ विराटनगर, रमाइलो कता कता जाने बाटो छ, रङ्गेली। के गरेर कुदाउँछ हौ, बाटो नहेरिकन घुमाउँछ यार गाडी पनि। यस्तो गऱ्यो भने चाहिँ मलाई ओभर रिस उठ्छ क्या। होइन ठिक छ गाडी कुदाउनु पर्छ कि, तर आइरहेको देखि देखि पनि जबरजस्ती हाल्यो भने चाहिँ मलाई अति रिस उठ्छ क्या गाइस। तपाईँहरूलाई को कोलाई यस्तो हुन्छ कमेन्ट गर्नु होला है। सो यहाँबाट एकदमै धुलो आयो, मैले अब भाइजर लाउँदैछु हेलमेटको। सो अब कहाँनिर हुन्छ म तपाईँहरूलाई देखाउँछु है। पानी पर्नु लागिरहेछ अलिकति, सायद कुदाउनु पर्छ जस्तो लाग्दैछ मैले चाहिँ। सफारीले पनि के के गर्छ त हो, यसरी गऱ्यो भने त राम्रो एक्सिडेन्ट हुन्छ। सो हाम्रो सिटी सफारी दाइहरूले पनि अलिकति विचार पुऱ्याएर कुदाइदिनुपर्छ यस्तो हाइवेमा जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ भन्नु होला। सो मलाई चाहिँ त्यस्तै लाग्छ। अब हामीले पनि कुदाउनु त स्पिड त कुदाइन्छ कि, तर पनि ठिक्क ठाउँमा कुदाइन्छ नि त, खाली हुँदा कुदाइन्छ, ओभरटेक गर्ने ठाउँमा कुदाइन्छ, त्योभन्दा बाहिर त कुदाइँदैन। तर उहाँहरूले चाहिँ जता पाइ त्यतै कुदाइदिनुहुन्छ क्या। त्यो भयो भने नि एक्सिडेन्ट एकदम धेरै हुने चान्स छ। म सिटी सफारीबाट बस्नु चाहिँ एकदमै धेरै गाह्रो लाग्छ क्या मलाई, अलिक डेन्जरै हुन्छ है सिटी सफारीहरू चाहिँ। अब तिन चक्के हो, अनकन्ट्रोल त हुन्छ, तर यसरी चाहिँ बाटो नकाटिदिनु होला है। That's wrong, यो चाहिँ एकदमै धेरै रङ हो यो तरिका चाहिँ। सो तपाईँहरूले पनि को कोजनाले चाहिँ यसरी बाटो क्रस गर्नुहुन्छ, ओभरटेक गर्नुहुन्छ, प्लिज काइन्डली रिक्वेस्ट है, यसरी चाहिँ नगरिदिनु होला। यसबाट चाहिँ अलिक बच्नुपर्छ है, फेरि भक्क लाग्यो भने त उता नै परेको छ त। धुलो यस्तो छ, मेरो अनुहार कस्तो भइसकेको छ भन्ने कुरा मलाई नै थाहा छैन। मेरो हात हेर्न सक्नुहुन्छ होइन, यहाँनिर यो सबै कालो भइसक्यो क्या यो ब्रेकको उयोले, किनभने मैले ग्लोभ्स लगाएँ भने म फोन अन गरिराख्नु सक्दिनँ, अनि त्यही भएर पनि ग्लोभ्स नलगाएको अहिले चाहिँ।
खाइयो
थाहा छ कि भनेको
लिची खाइयो,
बाजे 10 चोटि चाहिँ भयो।
लिची खायो कतिवटा त कतिवटा
तिमीहरू के आश्चर्य सक्यो त।
लिची खाइयो भेटिन किम्बुनी।
एकछिन विक्रम दाइ दाइसँग म चाहिँ के
मेरो कला
यो अड्क्यो अरे क्या, एकछिन लिची खायो भने त
दाइ लिची खाएर दानाले अड्काइदियो के हो त गीत पनि।
लु
लिची खाइयो भेटिन किम्बुनी, लिची खाइयो भेटिन किम्बुनी, रानी भेट्यो छैन त हाम्रो लिम्बुनी, भमरा आउँदै गर
आमा मलाई
मात्रै 10 चोटि भन्नुभयो।
माया माया
माया चाहिँ